ल है त साथीहरू, मेरो फर्स्ट राइड कम्प्लिट भइसक्यो है त। हो साइकल त अगाडि पऱ्यो है त। Hello guys, welcome back the another vlog. र तपाईँहरूलाई स्वागत छ एबी भ्लगरको च्यानलमा। It's me Buddha Tamang. र म चाहिँ 4-5 दिन भइसक्यो है काममा नगएको, र आज चाहिँ म काममा निस्किनु लागेको साथीहरू है। आजदेखि चाहिँ मजाले काम गरिन्छ, किनकि मैले सेट गोल राखेको छु नि त है। त्यो गोल कम्प्लिट गर्नु छ 150। ल त साथीहरू, मैले चाहिँ राइड खोज्न थालिसकेँ त। अहिले पर्पल जोनै छ, राम्रो कडा खालको है। ल मैले एक्सेप्ट गरिदिएँ त साथीहरू, र फर्स्ट राइड पनि पाइसकेँ मैले। ल what the fuck balance साथीहरू यार, यस्तै हुन्छ क्या। डाटा त तान्नु पर्यो। कति किलोमिटर? 2.5 किलोमिटर पो रहेछ यार। फोन गर्नुपर्छ है 2 किलोमिटरको, फेरि फोन गरेर गएन भने राइड क्यान्सल गरिदिन्छ क्या बिचमा। Hello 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 hello, के हो बोल्दैन त यार। हेलो दाइ, लोकेसनमै हुनुहुन्छ है? ए हुन्छ हुन्छ। ल त साथीहरू, म चाहिँ प्यासेन्जर पिकअप गर्नु गएको त। फर्स्ट पिकअप पोइन्ट चाहिँ मेरो 2 किलोमिटर छ। के गर्ने है, एक्सेप्ट गरिसक्यो, जानै पर्ने हुन्छ। अर्कोले छेउमै थियो, त्यो जाँठाले रिक्वेस्टै क्यान्सल गरिदियो। एकछिन जहाँ पनि कुर्न नसक्नेहरू है, त्यो चाहिँ मलाई मनै पर्दैन क्या, एकछिन नकुर्ने, कुर्न नसक्नेहरू पनि। र मैले तेल हाल्नुपर्ने हुन्छ है त साथीहरू, तेल पनि हाल्नु पर्छ। ल आजको दिन कस्तो हुन्छ हेरौँ है। अनि म चाहिँ बिहान 5 बजे निस्किन लागेको थियो है, पानी परिरहेको थियो क्या अलिक ठुलो नै, अनि त्यही भएर म चाहिँ आज 6:30 बजे निस्क्यो, अलिक चाँडो चाँडो। र अहिले चाहिँ मलाई चिसोले रुगा लागिरहेको छ है, बोली नै अर्कै सुनिरहेको छ होला। र अनि आज मेरो राइड चाहिँ कहाँ गएर कम्प्लिट गर्छ, आजको मेरो गोल छ है 22को राखिदिएको मैले, किनभने धेरै नभएको थियो नि त काम नगरेको, अनि 20को आएको थिएन, अनि 22को राखिदिएको। र अनि त्यो के भन्न चाहन्छु भने होइन, मैले चाहिँ एकचोटि याङ्गो चढेको थिएँ क्या। अनि याङ्गो चढ्दाखेरि राइडरले चाहिँ चेन्जै नबोक्ने रहेछ क्या है। अब काम गरेपछि त चेन्ज बोक्नु पर्ने नि है। म चाहिँ खास के भन्छ भने राइडर भएपछि चाहिँ आफूले चाहिने चिज चाहिँ बोक्नु पर्ने रहेछ कि। के कस्तो हो साथी हो, यसो कमेन्ट गरिदिनु पऱ्यो। अब 500को जम्मा त चेन्ज बोक्नु पऱ्यो नि त होइन, त्यो त हुनु पऱ्यो नि। राइडर भएपछि त राइडर जस्तो बिहेभ गर्नु पऱ्यो नि है। मैले त्यस्तो देखाएको थिएँ कि अस्ति नै होइन, काम गर्दाखेरि चेन्ज पनि नबोक्ने केही नबोक्ने रहेछ क्या एकजना राइडरले। अब त्यो नि इन्डिया हो कि तराईतिरको रहेछ है। 2 किलोमिटर भनेपछि नयाँ पार्टीसम्म पुग्नुपर्ने यार। म कस्तो गलत खालको राइड एसिभ गरेछु कि मैले, न त यतै नजिकतिरको पाउँथेँ होला है अलिक राम्रो खालको। अनि अहिले त्यो एउटा राइडरको भिडियो है भाइरल भइरहेको थियो नि, त्यो आइमाई मान्छेले होइन त्यो किचकिच गरेको है राइडर साथीलाई, त्यो दाइलाई के अरे गल्ली राइडर सडक है के पो थियो, सिटी गल्ली राइडर भ्लगर दाइलाई लास्ट किचकिच गरेर रहेछ है। त्यस्तो आइमाईहरू पऱ्यो भने लास्ट किचकिच हुन्छ नि, मलाई पनि कहिलेकाहीँ पर्छ क्या त्यस्तो किचकिच गर्ने, ढिला रे चाँडो रे बिस्तारी रे कहिले के भन्ने प्यासेन्जर पर्छ क्या। अनि त्यो चाहिँ मलाई लास्ट झ्याउ लाग्छ त्यस्तो प्यासेन्जर। त्यही भएर क्यामेरा राख्नुपर्छ यार, यो आइमाई केटी मान्छेहरूको त भरै हुँदैन है, कहिले के गरिदिन्छ। त्यही भएर है प्रुफ पनि देखाउनु त पऱ्यो अरूलाई नै, प्रुफ बिना चाहिँ होइन केटी मान्छेको कुरा पत्याउँदैन क्या मान्छे प्रायः जस्तोले। त्यही भएर धन्न त्यो राइडर दाइलाई है क्यामेरा भएर सजिलो भयो, न त्यतै गाह्रो हुन्थ्यो यार। के गरेको हो छैन है त्यति किचकिच गरेर, त्यही माथि पैसा नदिइकन पैसा चाहिँ माग्नुपर्ने क्या त्यो आइमाईलाई, त्यहाँदेखि त्यहाँसम्म ल्याइदियो, त्यही पैसा दिनु नसके त्यो बाहना खोजेको थियो कि रुवाउने सारा दुनियाँ भए पनि हँसाउने तिमी मात्र छ आमा अरे है त। रुवाउने सारा दुनियाँ भए पनि हँसाउने तिमी मात्र छौ मेरो आमा अरे है। कस्तो लाग्यो त सायरी, यो बस पछाडि लेखा रहेछ। क्यान्सल गरे क्या मुर्दाले यार, ए छैन रहेछ। कोही कोही त फ्याट्ट क्यान्सल गरिदिन्छ है, रिसै उठ्छ क्या। क्यान्सल गर्ने फोन गरेर गर्नुपर्छ क्या। लगभग म काम नगरेर 4 दिन 5 दिन भयो होला यार। हिजो नि काम परेर छुट्टी लियो, अनि आज र हिजो भोलि नि काम नगर भन्दै थियो कहाँ है, यसरी हुन्छ त होइन। मेरो एउटा सेट गोल छ, त्यो कम्प्लिट गर्नु पऱ्यो नि। मेरो गोल त जे होस् आफूले राखेको गोल त, त्यही भएर म चाहिँ त्यो कम्प्लिट गर्छु भनेर निस्केको है त। आजदेखि चाहिँ अब नो छुट्टी है त, आजदेखि चाहिँ मेरो मजाले काम गरिन्छ अब। तिमीहरू यही हो क्या हो? ए हुनुहुँदो रहेछ है प्यासेन्जर चाहिँ। ए हुन्छ। ल है त साथीहरू, म चाहिँ होइन प्यासेन्जर पिकअप गरेर अब डेस्टिनेसनतिर लागेको। कस्तो जाडो बिहान बिहान त, हिजो रातभरि पानी पर्यो र आज जाडो छ, बेलुकातिर पनि पानी पर्छ जस्तै छ यसो मौसम हेर्दाखेरि।
यो पानी बर्खा सिजन कहिले सकिने हो र त है साथीहरू। त्यही माथि दसैँ तिहार पनि आउनु लागिसक्यो, कमाइ धमाइ भनेको छैन। यो रुगा लागेर कस्तो भइरहेछ क्या। तर है झाप्लेस दाइ र बेबोको बिच चाहिँ के के भइरहेछ भइरहेछ भना पनि क्या है। बोल्न त पायो नि होइन, आफूले चित्त नबुझेको कुरामा त बोल्न पाउँछ नि नेपालमा यार। नेपालीहरू काम छैन। ओ तेल त हाल्नुपर्छ, एक फुल तेल हालेर सर चलिन्छ। 250 अनलाइनमा छ है। कहाँमा आएछ यार, 2 किलोमिटर लिन आयो यार। र अस्ति नै चाहिँ हामी कुलेखानी गएको, यस्तो रमाइलो भयो नि साथीहरू। त्यहाँ चाहिँ हामी एक दिनको लागि मात्रै गएको होइन, अलिक ढिलो आइपुग्यो भने घर पनि। बिहान 7:30 बजे निस्केको यहाँबाट काठमाडौँबाट, त्यहाँ पुग्यो हामी लगभग 12-1 बजे होला, 12 बजे 1 बजीतिर गएँ। साथीको घरमा खाना खायो, अनि यता झर्ना गयो, भेडा फार्म गयो, भेडा फार्म 5 बजे पुग्यो। अनि फर्किँदा त लगभग 9 बज्यो भनेको। त्यतिखेर त जोस रमाइलो भयो, एउटा मेमोरी क्या। हामी एक दिनमा गएर एक दिनमै फर्केको क्या। प्रायः जसो मान्छे त 2 दिन बस्छ नि त लगभग होइन। 4 जना गएको थियो हामी चाहिँ। फेरि त्यसरी नै कुनै दिन कुनै ठाउँ जाउँला है कुनै दिन। क्या निन्द्रा लागिरहेछ भने यार, राति नै राम्रोसँग निन्द्रै लागेको थिएन होइन, ढिला सुत्यो, ढिला निन्द्रा लाग्यो यताउता पल्टिँदाखेरि। कस्तो जाडो जाडो।
500 भन्नुभयो है?
हजुर। ए बस्ने। ल त अब चाहिँ मैले पेट्रोल पनि हालेँ र अब मस्त कुदिन्छ ढुक्कले। अब चाहिँ तर फुलै भएको रहेछ यार। तर है त्यो 3 वर्षको नानी थियो नि है, त्यो रेप गर्ने, त्यसलाई न्याय के अरे न्याय रे सजाय दिनु। ल है त साथीहरू, मेरो फर्स्ट राइड कम्प्लिट भइसक्यो है त। 165को टिप थियो।
र सेकेन्ड राइडतिर लाग्छु है, सेकेन्ड ट्रिप खोज्छु। अब पर्पल जोन पनि घटिसक्यो है, अब के हुन्छ, यहाँबाट टिप पाउने गाह्रो हुन्छ। के के मेसेज आउँछ यो याङ्गोमा चाहिँ है, सेल्फी दिँदा दिँदा वाक्कै लाग्छ भनेको। ल हानिदिउँ है, अर्को टिप पाएँ। ल त साथीहरू, म चाहिँ प्यासेन्जर पिकअप गर्न गएको है त, सेकेन्ड ट्रिप पनि पाइसक्यो त मैले है। प्यासेन्जर पिकअप गरेर अब डेस्टिनेसनतिर लागेको साथीहरू। मेरो डेस्टिनेसन छ धरहरा टावर, धरहरा टावर। खेल्दछ तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ, तिमी को हो बुझ्नै गाह्रो भो, तिमीलाई के भनौँ भन्न नै साह्रो भो। ल त साथीहरू, मेरो सेकेन्ड राइड पनि कम्प्लिट भयो र म चाहिँ छु अहिले धरहराको टावरमा है त, धरहरा टावरको छेउमा। ल त साथीहरू, मेरो थर्ड राइड पनि कम्प्लिट भयो र म चाहिँ अहिले यता पशुपतिको गेटमा छु है त। यसो हेर्नुपर्छ यार, कहिलेकाहीँ पैसा छैन भने आफूलाई घाटा हुन्छ। अनि कहाँ जान लाग्नु भएको?
हजुर,
घरमा जान लाग्नु भएको? आफ्नै घर हो क्या यतातिर?
मेरो घर होइन, म यहाँ पशुपतिमा श्राद्ध गरेर हेर नि अब।
आज त खासै प्याक रहेन रहेछ है।
हजुर,
प्याक रहेन रहेछ।
यहाँ क्यामेरा खिचिर।
हजुर, यसो सेफ्टी गर्नु पर्यो नि, सेफ्टी गर्नु पर्दो रहेछ अहिले, गाह्रो छ यहाँ राइडरहरूलाई।
हजुर, यो नहेरिकन हुँदैन, यो क्यामेरा नहेरिकन हुँदैन।
हजुर हुन्छ, केटी मान्छेले फसाउँदो रहेछ क्या।
यहाँबाट यता
हजुर,
किन फसाउँदैन मान्छेले?
केटी मान्छेको भरै हुँदैन आजकल।
ए सँगै बस्नु भने अनि फेरि त्यहाँ एकछिन बस्नु भने म आइहालेँ।
के हो ठोक्यो, एक्सिडेन्ट हान्यो हु, साइकल त पारिदिइहाल्यो नि, धन्न मान्छेलाई केही भएन। भाइ त साथीहरू, लाइभ एक्सिडेन्ट नि, के गरेको यस्तो?
उसले बनाइदिनु पर्छ यो।
अब परेन त अनि गल्ती त्यसको छ, अनि टायर ल्याएर धेरै त महँगो लिँदैन।
यसलाई कति लान्छ टायरलाई? 3-4 हजार भेट्ला है।
भेट्ला भेट्ला, धन्न मान्छे चाहिँ केही भएन भन्नु न। ल त साथीहरू, साइकललाई हानिदियो कारले।
हजुर हजुर, आउँदैछ।
मेन त रक्सी हो अनि
आफूले रक्सी र माछा मासु भनेपछि टाटा भयो।
मान्छे शाकाहारी हो।
अँ, अलिकति घुम्न चाहिँ पऱ्यो है।
हजुर, एक्सर्साइज हुन्छ तपाईँलाई?
हजुर,
एक्सर्साइज एक्सर्साइज।
के हुन्छ?
115।
115 होइन?
हजुर ल हस्, धन्यवाद अङ्कल। ल है त साथीहरू, अर्को राइड कम्प्लिट भइसक्यो। अब म नेक्स्ट राइडतिर जाँदैछु। बाग बजारमा चाहिँ अलिक सुनसान छ आज होइन, शनिबार चाहिँ लास्ट सुनसान हुन्छ, शनिबार र आइतबार। त्यसपछि चाहिँ यता नते प्यासेन्जर यत्तिकै छ्याप्पा छ्याप्पा आउँथ्यो है। ल त तपाईँहरूलाई नेक्स्ट राइडमा भेटौँला अब। ल त साथीहरू, यहाँ चाहिँ झगडा झगडा पऱ्यो है त, लफडा पऱ्यो यार यहाँ त पेट्रोल पम्पमा यार। ल है त साथीहरू, म चाहिँ है एकछिन यहाँ झगडा हेरेँ है, न्यु खोज्दो रहेछ बुढालाई हानिदिनु पर्ने, दुईजना मिलेर एकजनाले झन्डै हानेको क्या है। त्यो पनि त्यही माथि त्यो दाइको गल्ती पनि थिएन है। पेट्रोल पम्पमा म कहाँ गइरहेको छु यार, जडीबुटी होइन नि त म जाने थिएँ, के को धुनमा कहाँ गइरहेको रहेछ म। ल त साथीहरू, फाइनल्ली मेरो दुई राइड कम्प्लिट गर्ने बाँकी छ है त। अनि अहिले के भयो भने डेलिभर गर्नु भएको होइन, खासमा चाहिँ प्यासेन्जर लानुपर्ने होइन, त्यही माथि 10 मिनट पुऱ्यायो क्या यस्तो है, टाइम वेस्ट गराइदिन्थ्यो न त मेरो यतिखेर डेलिभर काम पनि सकिन्थ्यो। तर म चाहिँ यता बुद्ध नीलकण्ठ चाहिँ यस्तो भिड हेर्नु न। त्यो चाहिँ अलिक अचकल्टो अचकल्टो प्यासेन्जर परिरहेको छ साथीहरू, कहिले होइन लोकेसन एकतिर प्यासेन्जर जाने एकतिर भइरहेको छ क्या मेरो चाहिँ। तिन ट्रिप कहिले सकिने भ्याउै लाग्दैन।
बस्दै गरेर ए भयो भयो। अलिक उ चाहिँ ठाडो छ ल।
ए हुन्छ त, बिस्तारै जाउँ न।
मजाले बिस्तारै होइन, टक्क कन्ट्रोल जाउँछ। यी चल्यो नि तिम्रो
डाटा अन गरेको छ नि त।
टाढा नि गरेन।
ल अब चाहिँ डाटा अन गरेँ, चल्यो भने चल्यो।
स्पिड चलेर फेरि ब्रेक नलागेको थाहा छ। ब्रेक लाग्दैन, ब्रेक लगाउँदा नि चिप्लिन्छ क्या, किनकि पानी परिरहेको नि त, ठाडै छ।
हजुर।
यताबाट यो मेन रोड चाहिँ ठ्याक्कै तिमी पुग्छ, 5 मिनटमा पुग्छ ठ्याक्कै पुग्छ हनुमान चोक निक्लिन्छ। चल्यो नि यार,
ए हुन्छ ल
म रुमभित्र गएर हाल्छु।
हुन्छ। ल है त फाइनल्ली मेरो राइड चाहिँ यता डाँडातिर आएर सक्यो, यता मिराडोल गोकर्णेश्वरको है। बल्ल बल्ल सक्यो। अब नेट पनि सिसी प्लान्ट अफलाइन हानिदिइहालौँ। ल है त साथीहरू, म चाहिँ लागेको, मेरो भिडियो मन परेमा लाइक गरिदिनु है। र यो अब ठाडै ओह्रालो छ, ठाडै ओह्रालो र कहिले पुग्ने हो हेर्नु न है। अप्पी ठाडै ओह्रालो। ल हेर्नु न अझै ओह्रालो छ, के खालको ओह्रालो हो यस्तो।
ल फाइनली ठाडे ओह्रालो पनि झऱ्यो। ल त मैले के भनिरहेको थिएँ साथीहरू, मेरो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट सेयर गरिदिनु है त। र आजको मेरो भ्लग यति नै र सबैजनालाई गुड बाई र अरू कुनै दिनको भ्लगमा भेटौँला है त तपाईँहरूलाई।
You call me up late when the silence is too much to take.